सुरुमा छुट्टा छुट्टै र पछि संयुक्त बैठक बस्यो र संयुक्त बैठकले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजै नोमिनेसन गर्नुपर्नेछ र यसले हिजो नै एउटा निर्णय गरेको थियो, जुन चाहिँ अरू दलहरूसँग पनि तालमेल गरी निर्वाचनमा भाग लिने र त्यसमा चाहिँ सिटको बाँडफाँड गर्ने भनेको थियो। र अहिले नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ। र नेपाली कांग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ। नेपाली कांग्रेसले प्राप्त गरेको 9 स्थान मध्येमा कोशीबाट सुनिल थापा अन्य समुदायबाट र त्यसै गरी मधेसमा एउटा दलित र एउटा अल्पसंख्यक नेपाली कांग्रेसले लिएको छ। अल्पसंख्यकमा रञ्जित कर्ण हुनुहुन्छ र दलितमा रौतहटका धर्मेन्द्र पासवान पर्नुभएको छ। बागमती प्रदेशबाट हामीले महिला हाम्रो कांग्रेसको भागमा परेको हुनाले चितवनकी गीता देवकोटा त्यसमा छानिनु भएको छ र गण्डकीबाट जगत तिमसिना हुनुहुन्छ र लुम्बिनीबाट चन्द्र केसी र बासु जङ्गली हुनुहुन्छ भने कर्णालीबाट ललितजङ शाही हुनुहुन्छ। र यसै गरी सुदूरपश्चिमबाट खम्बखाती गरेर 9 जनाको आज नै उहाँहरूको चाहिँ मनोनयन पत्र दर्ता हुने निर्णय भएको छ र यो निर्णय पार्टीबाट सर्वसम्मत निर्णय भएको छ।